तारा देवीको 10औं वार्षिक पुण्यतिथिको अवसरमा आयोजित आजको यस समारोहका आदरणीय अध्यक्षज्यू, आजको यो कार्यक्रमको आयोजना गर्नका निम्ति संस्थागत पहल कदमी गर्ने यस संस्थाका सल्लाहकार माननीय सांसदज्यू, यो संस्थाका सबै सल्लाहकारज्यूहरू, अध्यक्ष लगायत सबै पदाधिकारीज्यूहरू, गीत सङ्गीत क्षेत्रका सबै अग्रज विशिष्ट व्यक्तित्व ज्यूहरू र विभिन्न कला साहित्य गीत सङ्गीत क्षेत्रका सर्जकहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म सबभन्दा पहिला हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र म स्वर्गीय तारा देवीको स्मृतिमा जुन प्रतिष्ठान गठन गरेर संस्थागत रूपमा उहाँका योगदानहरूलाई स्मरण गर्ने, संरक्षण गर्ने र युग युगसम्म बचाइरहने उद्देश्यका साथमा जुन तारा देवी स्मृति प्रतिष्ठान स्थापना गर्नुभएको छ, त्यसका संस्थापक सल्लाहकारहरू, संस्थापक पदाधिकारी सदस्यहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म बधाई दिन चाहन्छु। मलाई थाहा थिएन स्वर्गीय तारा देवीको स्मृतिमा प्रतिष्ठानसम्म पनि गठन भएको रहेनछ भन्ने कुरा। कम्तीमा पनि उहाँको स्मृतिमा कुनै कुनै संस्थाहरू गठन भएको हुनुपर्छ र उहाँको योगदानहरूको, उहाँको अमूल्य उहाँका योगदानहरूलाई स्मरण गर्ने, सम्झना गर्ने र उहाँलाई सधैँ जीवन्त बनाइरहने कामहरू भइरहेको हुनुपर्दछ भन्ने मैले ठानिरहेको थिएँ। तर केही दिन अगाडि मात्रै हाम्रो माननीय सांसदज्यू र हाम्रो दीपक केसीजी लगायतका साथीहरू मेरो मन्त्रालयमा आउनुभयो र संक्षिप्त कुराकानी भयो र मलाई थाहा भयो कि अहिलेसम्म संस्थागत रूपमा उहाँलाई कसैले पनि सम्झने काम अहिलेसम्म गरेको रहेनछ। वास्तवमा यो दुर्भाग्यपूर्ण कुरा थियो र हामीले त्यही सल्लाह गऱ्यौँ, तत्कालै तपाईँहरूले एउटा संस्था स्थापना गर्नुहोस्, यो कामलाई अगाडि बढाउनुहोस् र म तपाईँहरूको साथमा रहनेछु।